आज VST plus 는 편이다 versus VST plus 는 것 같다, 웃는 것 같다 है। यसमा चाहिँ हेर्दाखेरि हामीले उस्तै उस्तै मिनिङ लागे जस्तो देखिन्छ हैन। हुन त अलमोस्ट यो उस्तै उस्तै जस्तो पनि छ हैन, तर यसले ठ्याक्कै परिभाषा चाहिँ के हुन्छ त फरक खालको दिइरहेको हुन्छ है, फरक परिस्थितिको व्याख्या गरिरहेको हुन्छ। त्यही भएर ठ्याक्कै यो 100% एउटै ग्रामर हो भन्न मिलेन है, फरक खालको परिभाषा हुन्छ, फरक ठाउँमा प्रयोग हुन्छ, फरक परिस्थितिमा प्रयोग हुने हो। त्यो हुनाले यो दुईटालाई चाहिँ मैले यहाँ फिग्यो गरिरहेको छु, ध्यान दिनु होला। VST plus 는 편이다, 웃는 편이다 अनि VST plus 는 것 같다, 웃는 것 같다। पहिला कुरा चाहिँ हामीले के बुझ्न जरुरी छ त, 편 भनेको के हो त? साइड। माजुन 편 भनेको बुझ्नुहुन्छ नि, माजुन 편 भनेको के हो? पारिपट्टि, सामुन्नेपट्टि है। माजुन भनेको पारी है, अनि 편 भनेको के हो त? साइड, पारी साइड भनेको है, सामुन्ने साइड भनेर त्यसरी मिनिङ लागेको हो कि त्यहाँ है। हान 편 भन्यो भने के हुन्छ? एक साइड, एकतर्फ भनेको है। अनि खन्न 편 भनेको पनि त्यसरी नै अर्थ लागेको है। खन्न भनेको पारी है, 편 भनेको के हो? साइड है। त्यही भएर यो 편ले चाहिँ के हुन्छ त? साइड अथवा तर्फ भन्ने मिनिङ दिइरहेको हुन्छ है। 는 편 이다, 편 이다 भनेको चाहिँ के हो त? कुनै पनि मेन्सामा इदा अथवा आनिदा जोडिएर के बन्छ भनेको थियो? कुनै पनि मेन्सामा इदा भयो भने के त? हुनु है। इदा भनेको के? हुनु है। आनिदा भनेको इगा आनिदा भयो भने नहुनु हुन्छ है। यो साइड के हो त? साइडको हुनु भन्ने भयो है, कुनै साइडको जस्तो हुनु भन्ने भयो है। त्यस्तै खत भनेको के हो? कुरा, चिज हैन। अनि खात्ता भनेको चाहिँ के हो त? उस्तै हुनु है। यति बुझ्यो भने हामीले यो दुईटा ग्रामर चाहिँ फरक फरक रहेछ भन्ने बुझ्न अलि सजिलो होला है। खत खात्ता भनेको के हो त? त्यो कुरा जस्तो हुनु है, कुनै अवस्थाको कुरा जस्तो हुनु भयो हैन यतिले। अनि यो चाहिँ के त? त्यो साइडतिरको जस्तो हुनु है, कुनै एउटा तोकिएको साइडतिरको जस्तो हुनु। साइड भन्नाले के त भने कस्तोमा लाग्ने हो ठ्याक्कै भने यहाँ चाहिँ के होला त, हामी यहाँ भरिमा स्टुडेन्टहरू केही जान्ने पनि होला, केही नजान्ने पनि होला हैन। के छ त? दुईटा साइड छ नि त हैन। एउटा जसरी कसैलाई कुनै र्याङ्किङमा राख्न पर्यो भने एउटा जान्ने साइडको र्याङ्किङमा राख्न खोजिएला, अर्को नजान्नेको र्याङ्किङमा राख्न खोजिएला हैन। हैन भन्नाले त्यस्तो साइडै त यहाँ छुट्टिया छैन, तर यही भित्र होला नि त हैन। त्यस्तो क्याटेगोरी छुट्याउँदै गयो भने हैन त्यो होला नि त। अब के हो त? कसैलाई राम्रो देखिने एउटा साइड होला, नराम्रो देखिने अर्को साइड होला, असल एउटा होला, खराब अर्को होला हैन। हो, कसैलाई कुन क्याटेगोरीमा राख्ने त है? राम्रो क्याटेगोरीमा राख्ने कि नराम्रो क्याटेगोरीमा राख्ने हैन? भन्नाले ठ्याक्कै राम्रो अथवा नराम्रो भन्न खोजेको हुन्न कि यो ग्रामरले के हो त? ठ्याक्कै राम्रो अथवा नराम्रो, असल अथवा खराब भन्न खोजेको हुन्न। यो खराब जस्तै जस्तै हो अथवा यो असल जस्तै जस्तै हो, यो राम्रो जस्तै जस्तै हो, नराम्रो जस्तै जस्तै हो है, छिटो हिँड्ने जस्तै जस्तै हो, ढिलो हिँड्ने जस्तै जस्तै हो भन्ने खालको परिभाषा दिएको हुन्छ कि है। भन्नको मतलब के हो त? कुनै पनि कुराको पक्षपोषण, कुनै पनि कुराको पक्षपोषण गरिएको सन्दर्भलाई, पक्षपोषण गरिएको सन्दर्भलाई यसले उजागर गर्छ अथवा इन this side भन्नको मतलब के हो त? त्यो साइडतिर जस्तो है, जस्तो त हो तर कस्तो त? यो साइडको जस्तो, त्यो साइडको जस्तो भनेर के हो त? त्यो साइडको जस्तो भन्नलाई के गरेको हुन्छ त? पक्ष पोषण गरिएको हुन्छ है। यो साइडको जस्तै हो, त्यो साइडको जस्तै हो भनेर है, राम्रो साइडको जस्तै हो, नराम्रो साइडको जस्तै हो भन्नुलाई है। जस्तै हाम्रो केशवसीको पढाइ कस्तो छ भनेर कसैले उहाँको प्यारेन्ट्सले मलाई सोध्नुभयो भने क्लासमा त के होला त? सबै जान्ने छ त? छैन। सबै नजान्ने छ त? छैन। एउटा जान्ने भन्न पर्यो मैले कि उहाँलाई के भन्नु पर्यो? नजान्ने। तर मैले त्यो दुईटै कुरा भन्न चाहिनँ। एकदम राम्रो पनि भन्न मिल्ने हुनुहुन्न, नराम्रो पनि भन्न मिल्ने हुनुहुन्न है। तर त्यो मध्येमा नि अलिकति क्याटेगोरी त छुट्याउनु पर्यो नि त। सोधिसकेपछि त प्यारेन्ट्सले सोधिसकेपछि मैले के भन्नु पर्यो त? एक खालको क्याटेगोरी त छुट्याउनु पर्यो नि त, यस्तो हो भनेर त है। अब मैले जस्तै कि उहाँलाई राम्रो हैन, राम्रो पढ्ने जस्तै हुनुहुन्छ है, मेहनत गर्ने जस्तै हुनुहुन्छ, एउटा मेहनत गर्नेको क्याटेगोरी होला, एउटा नगर्नेको होला। 열심히 공부하는 편이에요 है। केशव 씨는 열심히 공부하는 편이에요 भन्यो भने के हो त? उहाँ चाहिँ एकदमै मेहनत गर्ने खालको हो भन्न खोजेको हो त? होइन। लगभग लगभग मेहनत गर्ने जस्तै जस्तै हो भनेको हो, ठ्याक्कै मेहनत गर्ने भन्न खोजेको होइन, 100% भन्न खोजेको होइन, लगभग लगभग त्यतैको जस्तै हो। मेहनत नगर्नेको साइड भन्दा चाहिँ मेहनत गर्नेकै साइडतिर जस्तै हो उहाँ चाहिँ भनेर त्यो साइडको पक्ष पोषण मैले गर्दै व्यक्त गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त? यो ग्रामर लागेको हुन्छ है। तर यसरी भनिरहँदा के चाहियो त भन्दा गुणबोधक क्रियामा लाग्ने भयो है। जहिले पनि केमा लाग्ने हो त? गुणबोधक क्रियामा लाग्ने भयो। तर त्यसमा मात्रै लाग्दैन कि के हुन्छ त? थोङजाक तोङसामा पनि लाग्छ। तर थोङजाक तोङसामा हामीले यत्तिकै जोड्न चाहिँ मिल्दैन। के हुनु पर्यो त भन्दा यदि थोङजाक तोङसामा जोड्ने हो भने हामीले त्यस्तो बनाउनु पर्यो परिस्थिति भयो भने चाहिँ त्यति बेला चाहिँ के गर्नुपर्छ त? त्योभन्दा अगाडि चाहिँ कि त हेङहेङसा चाहिन्छ, थोङजाक तोङसाको अगाडि के चाहिन्छ? हेङहेङसा चाहिन्छ अथवा फुसा चाहिन्छ। कि त हेङहेङसा चाहियो कि त फुसा चाहियो। त्यो दुईटा मध्ये केही छैन भने हामीले यत्तिकै थोङजाक तोङसामा हामीले जोड्न चाहिँ मिल्दैन। तर के गर्ने भनेर बुझियो त हामीले यसलाई पक्ष पोषण गर्ने। तर कुरा जस्तै हुनु भने नि यहाँ फेरि है, कुरा जस्तै हुनु है, यो कुरा जस्तै जस्तै हो भनेपछि के हो त? अनुमान लगाएर बोल्दाखेरि यो चाहिँ केमा त? अनुमान लगाएर, गेस गरेर अनुमान लगाएर बोल्दाखेरि चाहिँ केही कुरालाई हामीले अनुमान लगाएर बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उन्नुङ्गत खाता अथवा नुङ्गत खाता है। उन्नुङ्गत खाता चाहिँ साङ्थे दंसामा पनि जोडिन्छ अनि थोङजाक तोङसामा पनि जोडिन्छ, दुईटैमा जोडिन्छ भने यो नुङ्गत खाता चाहिँ केमा त? थोङजाक तोङसामा मात्रै जोडिने हो, साङ्थे दोङसामा जोड्न मिल्दैन है। साङ्थे दोङसामा चाहिँ हैन, उन्नुङ्गत खाता चाहिँ साङ्थे दोङसामा पनि जोडिन्छ, थोङजाक तोङसामा पनि जोडिन्छ है। अब यो भिएसटी प्लस उन्नुन फेनिदा अथवा भिएसटी प्लस नुन फेनिदा कहाँ कहाँ कस्तो कस्तो बेलामा प्रयोग हुने हो त्यो चाहिँ हामीले बुझ्नु पर्यो। हेर्नु है, थोङजाक तोङसामा के हुन्छ त? डाइरेक्ट भिएसटी प्लस फेनिदा हुन्छ र साङ्थे दोङसामा चाहिँ भवेल इन्डिङ छ भने नफेनिदा, कन्सोनेन्ट इन्डिङ छ भने उनफेनिदा जोडिन्छ। त्यस्तै थोङजाक तोङसामा चाहिँ थोङजाक तोङसामा भिएसटी प्लस नुन खत कात्ता हुन्छ भने होइन, यसमा चाहिँ यसैमा चाहिँ फेरि यसैमा एक खालको चाहिँ के हुन्छ, यसले चाहिँ के अर्थ दिन्छ त? इरहेको जस्तो हुनु भनेर प्रेजेन्ट एक्सन दिन्छ यसले है। के एक्सन दिन्छ? प्रेजेन्ट। अब फेरि यसैमा थोङ्जाक दोङसामा भवेल इन्डिङ भयो भने न गत खात्था, कन्सोनेन्ट इन्डिङ भयो भने उनगत खात्था पनि हुन्छ, तर यो के हो त? पास्ट एक्सन है। यो पास्ट एक्सनमा, यो प्रेजेन्ट एक्सनमा हुन्छ है। र साङ्थे दोङसामा चाहिँ, साङ्थे दोङसामा पनि भवेल इन्डिङ भयो भने न खत खात्था, कन्सोनेन्ट इन्डिङ भयो भने उनगत खात्था जोडिन्छ है। र यसले अनुमान लगाएर बोलिने खालको अहिलेको वर्तमान स्थिति हैन, वस्तुगत स्थितिलाई हेरेर हैन अनुमान लगाएर बोल्नु पर्यो केही कुराको भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुङ्गत खात्था अथवा उन्नुङ्गत खात्था प्रयोग हुन्छ। त्यस्तै यो चाहिँ अनुमान लगाएर बोल्ने कुरा हो त? होइन। के हो त भने कुन साइडको जस्तो हो त है, यो यतापट्टिको साइड, दुईटा साइड होला हैन, दुईटा साइड हुनलाई के हो त? राम्रो नराम्रो, छिटो ढिलो है, अग्लो होचो हैन। यो हुनलाई के चाहियो त? विशेषता है। जेनरली विशेषतासँग जोडिएको कुरामा अथवा विशेषतासित सम्बन्धित भएको कुरामा जोडिने हो है यो चाहिँ। तर विशेषतासित जोडिएको कुरा भएन भने पनि के हुन्छ त? त्यो थोङ्जाक तोङसा भन्दा अगाडिपट्टि त्यहाँ विशेषण आएर त्यसले विशेषता छुट्याइदिएको हुन्छ है। त्यही कारणले कुनै पक्षको जस्तो पक्ष पोषण गर्ने खालको सन्दर्भ हुन्छ है। भाषा पनि एकचोटि सर हेरौँ त, नुन पेनिदा अथवा उनुन पेनिदा कुनै पनि कुरालाई ठ्याक्कै यही हो भनेर किटानी गरेर तोक्ने होइन कि लगभग लगभग त्यतै साइडको जस्तै जस्तै हो भनेर त्यस्तो पक्ष पोषण गर्ने तरिकाले बोल्ने अवस्था हुँदाखेरि प्रयोग हुन्छ है। त्यो त्यसरी प्रयोग हुन्छ। र नुङ्गत खात्था अथवा उन्नुङ्गत खात्था चाहिँ वर्तमान परिस्थितिलाई हेरेर अनुमान लगाएर बोलिने खालको सन्दर्भ अथवा त्यस्तो बेलामा प्रयोग हुन्छ है। वर्तमान अवस्थाको वस्तुस्थिति हेरेर के भयो त? एउटा पास्टको पनि अनुमान लगाउन सकियो, प्रेजेन्ट टाइममा भइरहेको कुरालाई पनि अनुमान लगाउन सकियो है। प्रेजेन्ट टाइममा भएको कुरालाई अनुमान लगाएर बोल्ने खालको अवस्था हो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन खत खात्था है। डाइरेक्ट के गर्ने हो त हामीले? नुन गत खात्था है। प्रेजेन्ट एक्सन भन्नाको मतलब जस्तै अहिले हामी यहाँ जस्तै मानौ एकछिन, हामी यहाँ एकदमै बन्द कोठामा छौँ, कतै बाहिरको केही पनि नदेखिने गरी बसेका छौँ हैन, र बाहिर चाहिँ पानी परेको जस्तो झमझम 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 आवाज आयो, हामीले देखेको त छैन नि, ठ्याक्कै पानी परेको हो नहुन नि सक्ला है। जस्ट हामीले के गर्न सक्छौँ त? अनुमान मात्रै लगाउन सक्छौँ पानी परेको हो क्या हो भनेर है। हो, त्यस्तो बेलामा बोल्दाखेरि चाहिँ के हुन्छ त? फाक्के फिगा ओनुङ्गत खात्थायो है। फाक्के फिगा ओनुङ्गत खात्थायो, बाहिर पानी परिरहे जस्तो छ, इरहे जस्तो हुनु प्रयोग हुन्छ त्यतिखेर है। बाहिर पानी परिरहेको जस्तो छ भनेर के गरेको त? ठ्याक्कै पानी परेको नहुन नि सक्छ। हामीले के हो त? वस्तु स्थिति हेरेर त्यो आवाजलाई सुनेर, पानी परेको जस्तो आवाज सुनेर त्यहीबाट हामीले के गरेको हो त? अनुमान लगाएको है। त्यस्तो बेलामा के हुन्छ? फाक्के फिगा ओनुङ्गत खात्थायो है, बाहिर पानी परिरहे जस्तो छ भनेर भन्न सक्छौँ है। त्यस्तै पास्ट एक्सनमा को कुरा गर्दाखेरि चाहिँ, पास्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ जस्तै तपाईँ र साथी कोठामा सँगै बस्नुहुन्छ है, तपाईँले अहिले दिउँसो क्लासबाट आएपछि खाना होला भनेर फ्रिजमा अथवा कतै कुकरमा कतै केही खानेकुरा राख्नु भएको थियो है। अब साथी तपाईँ निस्किने बेला सुतिरहेको थियो, पछि साथी निस्केर गयो होला, तर अहिले पछि फेरि तपाईँ फर्केर जाँदा त्यहाँ चाहिँ तपाईँको त्यो खानेकुरा कुकरमा अथवा कता फ्रिजमा कतै राख्नु भएको थियो, त्यो छैन। नदेखेपछि के भयो त? वस्तुस्थिति चाहिँ हेरेर तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ? त्यत्तिकै गएर त्यो त फालिएन होला बाहिर, होइन? त्यो त के अनुमान लगाउन सक्नुहुन्छ त? साथीले खाए जस्तो छ है। नामुन 음식은 친구가 먹은 것 같아요। के हो त? त्यो त खान त खाइ नै सक्यो नि त है, खाइसकेकै कुरा हो नि त। पास्टमा उसले के भयो त? त्यो खानेकुरा खाइ नै सक्यो है। त्यो कुरालाई अहिले अनुमान लगाएर, पास्ट टाइममा त्यो भइ नै सक्यो होइन, भइसकेको कुरालाई अहिले अनुमान लगाएर बोल्दाखेरि चाहिँ के हुन्छ त? 제 친구가 남은 음식을 먹은 것 같아요 है। मेरो साथीले बाँकी रहेको खानेकुरा खाएको जस्तो छ है, खाएको जस्तो छ भनेर के हो त? अनुमान मात्रै लगाएको हो है। यहाँनिर पक्षपोषण भइरहेको त छैन नि, पक्षपोषण होइन। अब त्यस्तै अर्को सन्दर्भलाई जोडौँ फेरि यस्तो अनुमान लाउने नै कुरामा। जस्तै हामी यहाँ बसिरहेको थियौँ, बाहिर पानी पर्यो, त्यो आवाज पनि अघिको जस्तो आवाज पनि हामीले सुनिएन होइन। तर क्लासबाट निस्किँदाखेरि चाहिँ के देखियो त? बाहिरतिर चिसो चिसो ठाउँहरू देखियो है। चिसो ठाउँ देखेपछि हामीले के अनुमान लगाउन सक्छौँ त? अहिले वर्तमान स्थितिलाई हेरेर पास्ट टाइममा के भएको थियो भन्ने कुरा अनुमान लगाउने कुरा हो। जस्तै आक्का, आक्का भनेको के हो त? एकैछिन पहिले है। आक्का फिगा ओनुन गत खातायो अथवा छोगुम छने फिगा ओनुन होइन कि ओन गत खातायो, किनभने पानी त परि नै सक्यो नि त है। त्यही भएर पास्ट एक्सन हुन्छ त्यस्तोमा। फिगा ओन गत खातायो है, पानी परे जस्तो छ अथवा परेको जस्तो छ भन्ने भयो है। यसरी लगाउन सकियो। र अब जस्तै साङ्थे दोङसामा पनि लगाउन सकिन्छ। साङ्थे दोङसामा जस्तै साङ्थे दोङसामा चाहिँ जहिले पनि जोडिने के हो त? नुङगत खाता होइन कि उन्नुङगत खाता हो। तर कतिपय यस्तो अवस्थाहरू हुन्छ कि इत्ता अप्ता क्रिया लागेको ठाउँ छ भने, इत्ता अथवा अप्ता क्रिया छ भने चाहिँ के हुन्छ त? भिएसटी प्लस नुन खत खाता है। कस्तो बेलामा लाग्ने हो त? अब जेनरली उन्नुन लाग्ने त अब यतिकै बुझिहाल्नुहुन्छ, खासै त्यसलाई इक्जाम्पल दिनु पनि पर्दैन। यो चाहिँ अलिकति यहाँ अगाडिपट्टि कसैले यहाँ ल्याएर खानेकुरा राखेको छ है, खानेकुरा चाहिँ रेडी गरेर राख्यो है। हेर्दाखेरि के छ त? मिठो होला जस्तो देखिया छ है, तर खाइसकेका छौँ त हामी, छैन नि, खान बाँकी नै छ। त्यसको मोडालिटी हेर्दाखेरि चाहिँ आहा मिठो होला जस्तो देखियो है। जस्ट हामीले त्यो खाने यथार्थमा खाँदाखेरि नमिठो पनि त हुन सक्ला नि है, तर अहिले त्यसको वस्तुस्थिति हेरेर हामीले के अनुमान लगाउन सक्छौँ होला त? हेर्दाखेरि चाहिँ मिठो होला जस्तो देखिरहेछ कि त्यसको वस्तुस्थिति बनौट हेर्दाखेरि चाहिँ हैन हुन्छ नि त, गार्निसहरू राखेर टक्क सजाएको हुन्छ केही खानेकुराहरू होइन, हेर्दाखेरि नि नमिठै भए पनि मिठो होला जस्तो है। हामीले त्यो हेरेर अनुमान लगाउन सक्छौँ के त? यी उम्सिगुन मासिनुन 것 같아요 है, मासिनुन 것 같아요। यो खानेकुरा चाहिँ मिठो जस्तो छ है, के जस्तो छ त भनेर अनुमान लगाउन सकियो है। त्यसरी अनुमान लगाउने सन्दर्भ भयो भने चाहिँ के हुने भयो त? नुनगत खाता अथवा उन्नुनगत खाता लाग्ने भयो भने नुन फेनिदा उन्नुन फेनिदा चाहिँ कस्तो बेलामा लाग्ने हो त भने, जस्तै अघि मैले एउटा उदाहरण दिइसकेँ केशवजीको है, कुन क्याटेगोरीमा राखेँ त मैले उहाँलाई? कस्तो पक्ष पोषण गरेँ त? अलि मेहनत गर्ने टाइपकोमा है, एउटा मेहनत नगर्ने टाइपको होला हैन स्टुडेन्टहरू, एउटा चाहिँ के होला मेहनत गर्ने टाइपको हैन हो। त्यो कतातिर राखे त उहाँलाई चाहिँ त्यो दुईटा पक्षमध्ये लगभग लगभग मेहनत गर्ने साइडकै जस्तो हो भनेर त्यो साइडतिर राख्न खोजेको है।
यहाँ चाहिँ तपाईहरुको कसैको चाहिँ अब यही होला नि त हैन, कसैले एउटा कोही लेडिजको सन्दर्भ चल्ला केटाहरूलाई हैन, केटाहरूलाई लेडिजको सन्दर्भ चल्ला हैन, अनि केटीहरूलाई जेन्ट्सको पनि चल्ला हैन, त्यो एउटै मात्रै चल्छ भन्ने होइन, दुवै पक्ष हुन्छ हैन। जस्तै केटाहरूले धेरै भन्ने हुन्छ नि त, अलि धेरै के हुन त केटीहरूले नि भन्छन् होला आफ्नो सर्कलमा हैन। केटाहरूले चाहिँ के भन्ला त भने त्यो केटी चाहिँ राम्री जस्ती छ भनेर के को क्याटेगोरीमा राख्न खोजेला त? राम्रोको क्याटेगोरीमा। अब फेरि त्यही फेरि अर्कोले फेरि के होला त त्यसलाई नराम्रोकै क्याटेगोरीमा नै राख्न सक्ला, आफ्नो आफ्नो कुरा हो हैन। राम्रो साइडको अथवा नराम्रो साइडको दुईटै साइडमा राख्न सक्ला मान्छेहरूले, तर एउटा कुनै केटीलाई इङ्गित गर्दै त्यो केटी चाहिँ सीता सिनिन भनौँ न हैन, जस्तै सीता त कोही हुनुहुन्न फेरि त्यस्तो पर्ला हैन, ल त्यो भए पनि यो उदाहरण हो हैन, कोही हुनुहुन्छ भने पनि सीता सिनिन यप्पुन थेनियो है, सीताजी चाहिँ राम्री जस्ती हुनुहुन्छ अथवा राम्रै साइडकोतिर जस्तो हुनुहुन्छ भन्न खोजेको के। नराम्रो साइड एउटा होला तर राम्रो साइडमा राख्न खोज्यो, त्यो बोल्ने वक्ताले चाहिँ त्यो सीतालाई चाहिँ कता राख्न खोज्यो त? राम्रै क्याटेगोरीतिर राख्न खोज्यो है। ठ्याक्कै राम्रो भनेको होइन, फेरि ठ्याक्कै राम्रो भन्दाखेरि चाहिँ यप्पो हुन्छ फेरि है। ठ्याक्कै राम्रो भन्दाखेरि के हुन्छ? सीता सिनन नमो यप्पयो भन्यो भने के हो त? सीताजी चाहिँ अति नै राम्री हुनुहुन्छ, ठ्याक्कै राम्री हुनुहुन्छ भनेको त्यो चाहिँ। तर सीता सिनन यप्पुन फेनियो भन्यो भने चाहिँ के हो त? सीताजी चाहिँ राम्री जस्तै जस्तै हुनुहुन्छ भने ठ्याक्कै एकदम 100% राम्री भन्न खोजेको होइन, तर त्यही क्याटेगोरीमा चाहिँ राख्न खोजियो है, राम्रीहरूकै क्याटेगोरीमा राख्न खोजियो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन फेनिदा अथवा उन्नुन फेनिदा हुन्छ, जोडिन्छ है। ल अब यसमा प्रसङ्गमा जाउँ। मैले यहाँ अलिकति तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर यति व्याख्या गरेँ है। अब यहाँ चाहिँ के छ त? भिएसटी प्लस नुन फेनिदा अथवा उन्नुन फेनिदाले हामीले नुन फेनिदासँग हैन, यो नुन फेनिदा जोडिएको अवस्था हुँदाखेरि चाहिँ यो ने पनि आउने जस्तो हुन्छ हैन। ने पनि परिभाषित गर्दाखेरि चाहिँ सुइटेबल जस्तो देखिन्छ त्यहाँ हैन, ने जस्तो हुनु भन्ने हुन्छ है। तर यो उन्नुन फेनिदा जोडिएको अवस्थामा अथवा साङ्थे दोङसामा जोडिएको अवस्थामा चाहिँ त्यस्तो हुँदैन, के हुन्छ? जस्तो हुनु मात्रै मिनिङ दिइरहेको हुन्छ। त्यस्तै यतापट्टि पनि के हुन्छ त भने यो नुन फेनिदा यो वाला जुन छ नि, यो वाला यो क्याटेगोरी जुन छ है, यो माथि मैले लेखेको यो वाला क्याटेगोरीमा पर्दाखेरि चाहिँ अथवा त्यो प्रसङ्ग प्रयोग हुँदाखेरि चाहिँ नुनगत खात्ता अथवा त्यसले के मिनिङ दिइरहेको हुन्छ? इरहे जस्तो हुनु भन्ने मिनिङ दिएको हुन्छ है। अनि यो पास्टवाला एक्सन जुन छ है, पास्ट एक्सन प्रयोग हुँदाखेरि चाहिँ केमा प्रयोग भएको हुन्छ त? थोङजा तोङसामै प्रयोग हुन्छ, तर उन्नुनगत खात्ता हुन्छ। त्यसले चाहिँ के अर्थ दिइरहेको हुन्छ? एको जस्तो हुनुहुन्छ। र साङ्थे दौङसामा चाहिँ यो मैले कोष्ठमा राखेको छु नि, इरहे अथवा एको भन्ने छ, त्यो दुइटै हुँदैन, के हुन्छ? जस्तो हुनु मात्रै हुन्छ है। यो कुरा पनि याद गर्नु पर्यो है हामीले। अब ठ्याक्कै हामीले के बुझ्नु पर्यो त? इन this side है, इन this side कुनै साइडको जस्तो हुनु भनेर परिभाषित भएको हुन्छ भने यो चाहिँ छुछुक अथवा गेस अनुमान है। यो सोघान्ता भनेको त्यो साइडभित्र अन्तर्निहित हुनु भन्ने अर्थ दिएको हुन्छ भने यसले चाहिँ के हुन्छ त? छुछुखादा, छुछुखन्दा भनेको हो त अनुमान है। यो अनुमान हो भने सोखान्ता भनेको चाहिँ के हो त? त्यो भित्र हुनु, त्यो भित्र अन्तर्निहित हुनु भन्ने जस्तो अर्थ दिएको हुन्छ यसले है। अब यति भनिसकेपछि लगभग लगभग टेन्टेटिभली यस्तो होला भन्ने पनि तपाईँको दिमागमा बस्यो होला सायद है। अब इक्जाम्पलमा जाउँ। छे छिङ्गु는 मानी मङ्नुन फेनिएयो है। फेनिदाको चाहिँ दा हटेर के भयो त? फेनिएयो है। फेन इम्निदा गर्न पनि सकिन्छ है, फेन इम्निदा है, त्यो साइड हो भन्ने। इएयो भनेको पनि हो, इम्निदा भने पनि हो है। त्यही भएर यहाँ इम्निदा गर्न पनि सकिन्छ, इएयो गर्ने पनि भयो है। मेरो साथी चाहिँ मानी मङ्नुन फेनिएयो, धेरै खाने जस्तो छ है। भन्नाले मान्छेहरू के होला त? दुई खाले होलान् है। खाना खाने सवालमा मान्छेहरू दुई खाले होलान् हैन। खाना खाने सवालमा के होला त? मान्छेहरू दुई खाले होला है। एउटा धेरै खाने खाले, एउटा थोरै खाने खाले। यसले यो मान्छेलाई अथवा आफ्नो साथीलाई कुन क्याटेगोरीमा राख्न खोज्यो त? धेरै खाने साइडतिर राख्न खोज्यो है। कम खानेतिर होइन कि धेरै खाने साइडतिर, त्यो क्राइटेरियामा राख्न खोज्यो है। क्राइटेरिया त्यताको तोक्यो उसले। 제 친구는 많이 먹는 편이에요। मेरो साथी चाहिँ धेरै खाने जस्तो छ, धेरै क्वान्टिटीमा खाने खालको जस्तो छ, थोरै खाने खालको होइन कि त्यस्तो टाइप्सको होइन कि धेरै खाने टाइप्सको छ, अथवा त्यो क्याटेगोरीको हो भन्न खोजेको कि त्यो साइडको हो मेरो साथी भन्न खोजेको हो कि है। बुझिन्छ? त्यस्तै अब मैले यतापट्टि पनि यही यस्तै प्रसङ्गमा चाहिँ यो ग्रामर राखेर प्रयोग गरिरहेको छु। 제 친구가 많이 먹은 것 같아요 है। यो कस्तो बेलामा बोल्न सकिन्छ त भने यो त्यता साइडमा मात्रै राखेको हो हैन। यो कस्तो बेलामा बोल्न सकिन्छ यो कुरा भने ठ्याक्कै फेरि हेर्नु है। त्यही भएर यो दुईटा ग्रामर चाहिँ फरक छ हेर्नु है। किन फरक छ त भने यो कस्तो बेलामा हो भन्दा साथीले धेरै खाएर के भयो त पेट अटसमटस भएर अहिले यता बटारिने उता बटारिने गर्दै हिँडिरहेको देखिया छ। किन त भन्दा यसले पक्कै भात बढी खायो है, त्यही भएर अहिले कसमकस भएर चाहिँ अलि यस्तो असजिलो क्रियाकलाप गरिरहेछ भन्ने देखियो, हामीले बुझियो है। र उसले भन्न त धेरै खाएर हो भनेको छैन होला, तर वस्तुगत स्थिति त्यहाँ हेर्दाखेरि चाहिँ पक्कै पनि त्यसले धेरै खायो, त्यही भएर यस्तो भयो भन्ने हामीलाई लाग्यो है। त्यस्तो अनुमान लगाएर हामीले बोल्दाखेरि के हुने भयो त? 제 친구가 많이 먹은 것 같아요। किनभने एकैछिन पहिला त्यसले खाना खाएको थियो होला केही होइन, अनि त्यसपछि त्यस्तो क्रियाकलाप गर्यो। त्यो क्रियाकलाप हेर्दै हामीले के अनुमान लगाउन सक्यौँ त? मेरो साथीले धेरै खाए जस्तो छ भनेर अनुमान लगाउन सकियो है। हेर्नु न, फरक भयो कि नै त? यो अनुमान लगाउने कुरा भयो, तर यो चाहिँ के हो त? पक्ष पोषण गर्ने कुरा भयो है। त्यही भएर यो दुईटा ग्रामर चाहिँ के हो त? फरक हो है। तर यो परिभाषा मात्रै हेर्नुभयो भने जस्तो हुनु जस्तो हुनु नै छ नि त है, जस्तो हुनु नै छ नि त दुइटै होइन। अब त्यसरी हेर्दा त हामीलाई कन्फ्युजन हुन्छ है। त्यही भएर कुन बेलामा प्रयोग हुने ग्रामर हो भनेर बुझ्न जरुरी छ भन्नुको मतलब त्यो हो है। हामीले यो अनुमान लगाउने बेलामा प्रयोग हुन्छ भन्ने कुरा बुझेनौँ भने यो त कुइराको कागै भइहाल्छ त है। के बेलामा भन्ने थाहा हुनु पर्यो यो ग्रामर? अनुमान लगाएर बोल्ने। यो के बेलामा भन्ने हुनु पर्यो? पक्ष पोषण गरेर बोल्दा है। यति कुरा चाहिँ थाहा हुनु पर्यो कि मेन चाहिँ है। यो ग्रामर चाहिँ केही कुराको बारेमा पक्ष पोषण गरेर बोल्दा, तर यो ग्रामर चाहिँ के त? अनुमान लगाएर बोल्दा है। तर मिनिङ त उस्तै लागिरहेछ नि त हैन, जस्तो हुनु जस्तो हुनु छ नि हैन। त्यही भएर त्यो कुरा चाहिँ थाहा हुनु पर्यो के के बेलामा, अनुमान लगाउने बेलामा हो कि हैन, अनि पक्ष पोषण हो कि के बेलामा लाग्ने ग्रामर हो, त्यो चाहिँ हामीलाई थाहा भएन भने हामीलाई अलमल सधैँ हुन्छ है।
सर, यो मक्का भनेको त एक्सन भर्ब होइन, थोङ्जाक होइन? अन्त ऊ कस्तो उन लागिरहेको नि बुझ्नु कि कसरी यो?
यहाँ भनिरहेकै थियो त पास्ट एक्सनमा, यी यहाँ छैन त, पास्ट एक्सन भयो नि त। खाएको जस्तो छ भनेको हो नि त त्यहाँ है। फेरि यहाँ अर्को प्रसङ्ग जाउँ। 이번 달에는 भनेको यो महिनामा चाहिँ थोनी मानुन फेनियो है।
यो महिनामा चाहिँ पैसा चाहिँ धेरै जस्तो छ है। एउटा पैसा धेरै हुने अवस्था होला, एउटा पैसा थोरै हुने होला। यसले कुन अवस्थातिर पक्षपोषण गर्न खोज्यो त? पैसा धेरै भएको अवस्थाको साइडतिर पक्षपोषण गर्न खोज्यो, त्यस्तो प्रसङ्ग हो यो भने। अब यतापट्टिको चाहिँ 이번 달에는 돈이 많은 것 같아요 है। अब यो कस्तो बेलामा प्रयोग गर्न सकिन्छ होला त है? साथीले चाहिँ तलब थाप्यो हैन, अनि के त भन्दा अरू महिनामा भन्दा यो महिनामा धेरै किनमेल गर्यो जस्तो देखियो है। र त्यो वस्तुगत स्थिति हेरेर हामीले के अनुमान लगाउन सक्छौँ त? यो महिनामा पैसा धेरै भए जस्तो छ है, यो महिनामा साथीको पैसा चाहिँ धेरै भए जस्तो छ भनेर अनुमान लगाउन सकियो है। त्यस्तो परिस्थितिमा बोलिने कुरा हो यो भने यो चाहिँ के हो त? धेरै भएको अवस्था हो कि थोरै भएको अवस्था हो, त्यो अवस्थालाई पक्षपोषण गर्ने कुरा हो यो है। ल यहाँ हेर्नु है, 방이 작은 편이에요. 작다 भनेको के हो? सानो है। अब कस्तो बेलामा बोलिन्छ होला त यो पक्षपोषण गर्दा हैन है? तपाई र साथी कोठा खोज्ने क्रममा कोठा खोज्न गइरहनु भएको छ, एउटा कोठा हेर्नुभयो, त्यो कोठालाई चाहिँ के गर्नु पर्यो त? तपाईँले तर्क दिनु पर्यो, ठुलो छ कि सानो छ भन्ने, ठुलो साइडमा राख्ने कि सानो साइडमा राख्ने भनेर पक्षपोषण गर्नु पर्यो है। त्यो बेलामा के भन्नु पर्ने भयो त? हामीले सानो छ भन्ने पक्षपोषण गर्नु पर्यो, सानो साइडमा त्यसलाई राख्न खोज्नुभयो। कोठाहरू ठुला ठुला हुने एउटा साइड होला, साना हुने एउटा साइड होला। हामीले त्यो कोठालाई सानो कोठाको क्याटेगोरीमा राख्न खोज्यौँ भने त्यति बेला के भन्नु पर्यो त हामीले त्यहाँ? 방이 작은 편이에요 है, कोठा सानो जस्तो छ भनेर कुन क्याटेगोरीमा राखिदियौँ त हामीले? सानो हुने खालको कोठा सानो हुने क्याटेगोरीमा चाहिँ त्यसलाई पनि, त्यो कोठालाई पनि सानो सानो कोठाको क्याटेगोरीमा राखिदियौँ है। यसरी बोलेको कुरा हो भने अब यतापट्टि हेर्नु त, 방이 작은 것 같아요, ठ्याक्कै त्यही कुरा प्रयोग भयो नि त यो ग्रामरमा पनि है, तर यसले अर्कै परिस्थितिलाई बताइदिन्छ है। अब हेर्नु त यो के हुन्छ भने कस्तो बेलामा बोलिने हो, फेरि यो ग्रामर लगाएर कस्तो बेलामा बोलिन्छ होला त? यही प्रसङ्ग जस्तो लागिरहेछ हामीलाई हैन, ठ्याक्कै उस्तै हो जस्तो लागिरहेछ हैन, किन भन्दा परिभाषा पनि उही छ। हेर्नु त, कोठा सानो जस्तो छ, यो चाहिँ कोठालाई कुन क्राइटेरियामा राख्ने भन्ने बेलामा प्रयोग हुने भयो भने यो चाहिँ के हो त? 방이 작은 것 같아요, कस्तो बेलामा बोल्ने कुरा हो त यो भने, जस्तै तपाई बुढाबुढी चाहिँ श्रीमान श्रीमती एकातिर बस्नु भएको छ है, अनि छोराछोरीहरूलाई एउटा कोठामा पढ्न भनेर हैन, खेल्न पढ्न भनेर एकतिर कोठामा राखिया छ हैन। त्यो बेलामा चाहिँ छोराले चाहिँ ए यसले धकेलियो, उसले यसो गर्यो भनेर कम्प्लेन गर्न आउँछ घरि है। छोरीले फेरि ए भाइले यस्तो गर्यो भन्दै आउँछ फेरि एकछिनमा हैन। भनेपछि के हो त? त्यति बेला तपाईँले के अनुमान लगाएर बोल्नुहुन्छ होला? बुढाले बुढीसित अथवा बुढीले बुढासँग के अनुमान लगाएर बोल्नुहुन्छ त? 방이 작은 것 같아요 है, कोठा सानो जस्तो छ है, कोठा सानो भएको जस्तो छ भनेर अनुमान लगाएर बोल्ने बेलामा प्रयोग हुने कुरा भयो है। हो, त्यस्तो परिस्थितिमा बोलिने चाहिँ यो भयो भने यो चाहिँ के हो त? कुन क्राइटेरियामा राख्ने त त्यो कोठालाई भनेर त्यो कोठाको क्राइटेरियालाई पक्षपोषण गर्दाखेरि बोलिने कुरा भयो भने यो चाहिँ अनुमान लगाएर बोल्ने। किन भन्दा घरि उसले कम्प्लेन गरे, घरि उसले कम्प्लेन गरे, यो चाहिँ कोठा चाहिँ सानो भए जस्तो छ भनेर अनुमान लगाएको कुरा हो है। त्यो सानो होइन कि कोठा ठुलो हुँदा पनि तिनीहरूले कम्प्लेन गर्न सक्लान्, सक्न त होइन छोराछोरीहरूले, तर हामीले अनुमान चाहिँ के लगायौँ त भन्दा सानो भएर टसमस सहन नसकेर यस्तो भयो होला भन्ने अनुमान लगाउन सक्यौँ हैन। त्यस्तो अनुमान लगाएको बेलामा यो ग्रामर लगाएर यसरी बोल्न मिल्ने भयो है, बुझिन्छ? त्यस्तै 그 여자는 예쁜 편이다 है। अब फेनिए गरेको थियौँ नि माथि हामीले, तर यत्तिकै फेनिदा मात्रै गर्न पनि सक्छौँ यसमा चाहिँ यो ग्रामरमा है। के हो त भन्दा हामीले तर्क पेश गर्ने हो हैन, एक पक्षले अर्को पक्षसँग तर्क पेश गर्ने हो। तर्क पेश गर्दाखेरि चाहिँ अथवा पक्ष पोषण गरेको कुरा भनेकै के हो त? तर्क हो हैन। त्यही भएर त्यस्तो तर्क पेश गर्दाखेरि चाहिँ यो फेनिदा जस्ताको तस्तै यत्तिकै राख्न पनि सक्छौँ। 그 여자는 예쁜 편이에요 गरे पनि हुन्छ, फेनिदा गरे पनि हुन्छ। त्यो केटी चाहिँ सुन्दर जस्ती छ भन्ने भयो है। सुन्दर जस्ती छिन्, ती केटी चाहिँ सुन्दर जस्ती छिन्। ती केटीलाई चाहिँ कतातिर राख्न खोजियो त? राम्रो सुन्दरको क्याटेगोरीतिर राख्न खोजियो, त्यो साइडतिर राख्न खोजियो। त्यस्तो बेलामा बोलिएको कुरा हो। तर 그 여자는 예쁜 것 같아요. त्यो केटी चाहिँ सुन्दर जस्ती छ। कस्तो बेलामा बोलिन्छ होला त्यो? फेरि एउटै केटीको पछि चाहिँ त्यहाँ 8-10 जना 15-20 जना चाहिँ मरिहत्ते गरेर पछि लागिरहेछन् है। त्यो बेलामा हामीले त्यो परिस्थिति हेरेर हामीले के अनुमान लगाउन सक्छौँ त? त्यो केटी चाहिँ सुन्दर जस्ती छ है, त्यही भएर मरिहत्ते गरे होलान् भन्ने अनुमान लगाउन सकिन्छ हामीले हैन। हो, त्यस्तो बेलामा बोलिने कुरा हो है। त्यस्तै 그 사람은 일을 잘하는 편이에요. त्यो मान्छेले चाहिँ काम राम्रो गर्ने जस्तो छ। काम राम्रो गर्ने एउटा साइड होला, काम नराम्रो गर्ने अर्को साइड होला कामदारहरूको हैन। त्यो मान्छेलाई चाहिँ कुन क्राइटेरियातिर राख्न खोजियो त हामीले? राम्ररी काम गर्ने खालको क्याटेगोरीमा चाहिँ उसलाई राख्न खोजियो है। त्यो कुराको पक्ष पोषण गरियो यहाँ है। अब अघि तपाईँले सागरसीले भने जस्तै 일을 하는 편이다 편이에요 भने भए त यहाँ त पक्ष पोषण हुन्थेन नि त। यसले गर्दाखेरि यो छालले गर्दाखेरि यहाँ के भयो त? पक्ष पोषण भइरहेछ हेर्नु है। त्यही भएर यो अनिवार्य चाहिन्छ कि है, यो भएन भने पक्ष पोषणै हुँदैन त्यहाँ है। त्यही कारणले यो ग्रामर लाउने ठाउँमा यो के भन्छ तोङजाक तोङसाको अगाडि कि त फुसा कि त हेङहिङसा लाउनै पर्छ, नत्र पक्ष पोषणै हुँदैन। किन भन्दा विशेषता जनाउनु पर्यो नि त त्यसको हैन, विशेषता नजनाइकन त पक्ष पोषण हुँदैन नि त। त्यही भएर यो अनिवार्य चाहिन्छ। त्यही भएर यसले के गर्यो त भन्दा राम्रो काम गर्ने क्राइटेरियामा त्यसलाई त्यस्तो क्राइटेरिया तोक्यो अथवा त्यो पक्षतिर पक्ष पोषण गर्यो है। त्यस्तो बेलामा बोलेको कुरा हो भने 그 사람은 일을 잘하는 것 같아요 है। त्यो मान्छे, अब यो फेरि कस्तो परिस्थितिमा बोलिन्छ भने त्यो मान्छे चाहिँ काम राम्रो गर्ने जस्तो छ अथवा गरिरहे, त्यो मान्छेले चाहिँ काम राम्रो गरिरहे जस्तो छ भनेर भने पनि हुन्छ हैन। किन भन्दा कस्तो परिस्थिति हेरेर हामीले अनुमान लगाउन सक्छौँ होला त यो। जस्तै त्यो जुन मान्छेलाई हामीले इन्डिकेट गरिरहेछौँ त्यो मान्छेलाई चाहिँ साउले पनि ओहो मन पराउँदैछ एकदम है, साउनीले पनि ओहो काम राम्रो गर्छ भनेर मन पराउँदैछ, अरू कामदारहरूले पनि मन पराउने रहेछन्, सबैको नजरमा परेको मान्छे रहेछ।
काम गरिरहेको
त्यो हेर्दाखेरि हामीले के गर्न सक्यो त? कोरियामा के हो त मन पराउने भनेको काम राम्रो गरेर हो है। त्यही भएर हामीले त्यो अनुमान लगाएर बोल्न सकियो, त्यस्तो देखेर, त्यो परिस्थिति देखेर है। त्यो मान्छे चाहिँ काम राम्रो गर्ने जस्तो छ अथवा त्यो मान्छेले चाहिँ काम राम्रो गरिरहे जस्तो छ भनेर त्यो वस्तुस्थिति हेरेर हामीले अनुमान लगाएर बोल्दाखेरि फेरि यस्तो हुन्छ है। अनुमान लगाएर बोल्दा जस्तो छ भन्ने भए तापनि अनुमान लगाएर बोल्दाखेरि नुनगत खात्ता अथवा उन्नुनगत खात्ता प्रयोग हुने भयो भने के भन्छ, कुनै पक्षको जस्तो पक्ष पोषण गर्दाखेरि चाहिँ के हुने भयो, 는 편이다 अथवा 웃는 편이다 प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो खासमा है। बुझिन्छ कि? ल लेख्नुहोस्।